म्याम हजुर, सर हजुरले भन्नुहुन्छ, अब धेरै सुन्नतिर होइन, धेरै बुझ्नतिर लाग, धेरै प्र्याक्टिकल गर्नतिर लाग। कसले के भनिदेला, कसले के गरिदेला भन्दा पनि खुद स्वयंले आफू प्र्याक्टिकल गर्नतिर लाग। वचनलाई धारणा गर, वचनलाई प्र्याक्टिकल गर्नतिर लाग। जति धेरै प्र्याक्टिकल गर्छौँ, जसरी हतियारलाई पनि जति धेरै उद्याउँछौँ नि, त्यति धेरै धारिलो हुन्छ। त हाम्रो हृदय पनि जति धेरै पितासँग कनेक्ट रहन्छौँ, त्यति नै बलियो र सामर्थ्यवाला पिताले बनाउनुहुन्छ, हैन? त आज भन्दै गर्दा, हैन, जस्तो आमाले आज मेरो नाति यस्तो जेलमा परेको छ, नाति भन्नुभयो कि छोरा भन्नुभयो आमा? छोरा, होइन? कि कसैको कारणले गर्दा आज जेलमा पर्नु भएको छ? चिन्ता के को लागि? चिन्ता नगर्नुहोस्। बार बार पिताले भन्नुभएको छ, भोलिको चिन्ता नगर, भोलिको फिक्री नगर। चिन्ता नगर भनेपछि सबै कुराको चिन्ता नगर के, एउटा कुराको मात्रै होइन कि। छोडिदेऊ मलाई, सुम्पिदेऊ मलाई, हृदयदेखि धन्यवाद गर, सारा मनले मलाई छोडिदेऊ। छोड्न जान्नेहरूले गुमेको कुरा पनि आँखो अगाडि ल्याइदिनुहुन्छ, छोड्न नजान्नेहरूले भएको कुरा पनि गुम्दै जान्छ। यही हो प्र्याक्टिकल। हालत आउँदा, समस्या आउँदा चिन्ता गर्ने, रुने, दाहिने बाहिने गर्ने, कराउनतिर लाग्यो भने दोस्रो वालाले देखिस्, आजसम्म खाएको वचन त पानीमा गयो, आजसम्म गरेको महिमा त पानीमा गयो। वचन सुनेको छ ईश्वरको, काम गरेको छ भूतात्माको, किन रुने, किन डराउने? आत्मालाई बलियो बनाउनु, यही बेला हो प्र्याक्टिकल गर्ने। आत्मालाई बलियो बनाउनुहोस्। तपाईँलाई जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुभयो, जुन दिन पिताको हात शिरमाथि पर्यो, त्यो दिनबाट स्वर्गदूत हाम्रो लागि कर्मचारी पिता हामीसँगै बास गर्नुभएको छ। के को चिन्ता, के को चिन्ता? यदि तपाईँको छोराले गलत काम गर्नुभएको छैन, आफू फस्ने काम गर्नुभएको छैन, कसैलाई मारौँ भन्ने सोच गर्नुभएको छैन, तर कुनै बन्धन पारेर जेलमा पर्नु भएको छ भने ईश्वरलाई धन्यवाद दिनु, स्वर्गदूतलाई पठाउनु। जा स्वर्गदूत, त्यो छोरामा जो पनि शैतानले ल्याएका करतुतहरू छ, युक्तिहरू छ, जाल झेलहरू छ, कुटेर निकाल भनेपछि हटाइहाल्नुहुन्छ। छोरालाई घर फर्किने योग्यको पिताजीले बनाइहाल्नुहुन्छ। यति सजिलो उपाय छ। एउटा गवाई छ, लगभग 1 वर्ष अगाडिको गवाई। 5 वर्षको र 7 वर्षको बच्चा, मम्मी चाहिँ बिहानदेखि बेलुकासम्म अर्काको घरमा झाडु पुछा गर्न जानुहुने, अनि बच्चा चाहिँ मम्मीले बिहान 4 बजेदेखि पकाएको खाना अनि उठेर 9 बजेतिर त्यो 7 वर्ष र त्यो 5 वर्षको बच्चाले खाना खायो अरे, आफै जस्तो लुगा छ आफै लाउने, आफै खाने, अनि स्कुल जानु हुँदो रहेछ घर नजिकैको। त आमा त अब मजदुर गर्नुपर्ने छ, दिनभरि अर्काको काम गरेर पेट पाल्नु छ, जानै पर्यो। बच्चालाई लिएर पनि बस्न सक्नु भएन। तब सधैँ गइराख्ने बच्चा मम्मी घर आउनुभयो, बेलुकाको साँझ परिसक्यो, 5 बजिसक्यो, दुईटा छोराहरू घर आएनन्। नआएपछि खोज्न लाग्नुभयो, 6 बज्यो, 7 बज्यो, 8 बज्यो, 10 बज्यो, होइन 11 बज्यो, त बच्चा आएनन्। त्यसपछि पुलिसलाई खबर गर्नुभयो, मेरो बच्चा हरायो भनेर खबर गर्नुभयो। स्कुलमा पनि हेर्नुभयो, जताततै हेर्नुभयो, बच्चा कहीँ पनि छैन। 5 वर्षको र 7 वर्षको बच्चा कहाँ गयो? आमाको मन क्याली ठुलो भएर जहाँ गए फर्किने योग्यको भए त चिन्ता हुन्थेन। तब उहाँको फुपू चाहिँ आउनुभयो घरमा, म्याम हजुर मेरो भदाहरू चाहिँ यसरी हरायो, हिजो बेलुकादेखि कन्ट्याक्टलेस, स्कुलमा पनि कहीँ छैन। स्कुलको सिसी क्यामेरामा हेर्दा दुईटा बच्चा झोला बोकेर साइड लागेर हिँडेको चाहिँ देख्नु भएको रहेछ। त गएर स्कुलमा टिचरलाई सोद्धा आज बच्चा स्कुल आउनु भएन भन्नुभएको रहेछ। तब उहाँको फुपू पनि एकदम आत्तिएर तडपेर, दाई विदेशमा हुनुहुन्छ, त्यही पनि होइन, विदेशमा पनि एकदम दाइले पनि गाह्रो कि घरको खर्च धान्न पनि त्यस्तो गाह्रो अवस्थामा। तब रुँदै आउनुभयो अनि घरमा आउनुभयो, के को चिन्ता? तपाईँको नजरले देख्न नसकेको, तपाईँको भाउजूले देख्न नसकेको एक पिताले देख्नु भएको छ। ढुक्क मन गर्नु, ग्रहण गर्नु भएको छ कि नै भन्दा अनि उहाँले भन्नुभयो आजभन्दा केही पहिला चाहिँ भाउजू जुट्नुहुन्थ्यो, त्यसपछि कामले गर्दाखेरि मैमा छोडेर चाहिँ अहिले काममै लाग्नु भएको छ, भाइहरूलाई पनि ग्रहण गरेको छ म्याम हजुर भन्नुभयो। त्यसो भए छोड्दिनँ, हजुर जानु, आदर छुट्याउनु, मजाले अन्य भाषा गर्नु। अब पिताले स्वर्गदूत लगाएर खोजी तलासी गरिसक्नुभयो, बच्चाहरू घर फिर्ता आइसके, ढुक्क हुनु। अब तपाईँले मलाई कल गर्दा बच्चा पाएको खबर सुनाउनुहुन्छ। हस् म्याम हजुर, मैले पाइसकेँ भनेर खुसी भएर निस्केर जानुभयो। तब पिताजीलाई धन्यवाद येशू मसीहको नाउँमा। त बेलुका 5 बजे खबर आयो, म्याम हजुर बच्चाहरू लुरु लुरु घर आउने योग्यको पिताजीले बनाउनु भयो। त उनीसँगै फेरि 3जना संसारिक हुनुहुँदो रहेछ, 3जना बच्चा 5जना भएर त्यो रातभरि कहाँ गएर बसेको होला, कुन ठाउँमा गएको होला? त उहाँको बच्चा आउनुभयो, तर त्यो 3टा बालक भेटिएन। नभेटिएपछि अनि म्याम अझै त्यो 3 चाहिँ भेटिएको छैन भन्नुभयो। नै उहाँहरू पनि भेटिनुहुन्छ। त हामी धर्मीजनको प्रार्थना शक्तिशाली हुन्छ। तपाईँको बच्चा भेटाउनु भयो, अब उहाँको लागि प्रार्थना गर्नु। तब पिताजीलाई भने, पिता दुईटा बच्चा त फर्किनु भयो, अब 3टा बच्चा कहाँ राख्नु भएको छ, हजुरले फिर्ता लिएर आउनुहोस् है भनेर मागेको थिएँ। त अर्को बुधबार आउँदा ती 3टा बच्चा पनि फेला पर्ने योग्यको पिताजीले बनाउनु भयो। त हिजोको दिनमा जानेका थिएनौँ, बुझेका थिएनौँ, वचन खाएका थिएनौँ। आज त तपाईँ हामीले यस्तो स्वर्गको वचन खाएका छौँ, त्यही माथि पनि मानिसको वचन खाएको होइन कि हामीले संसारको वचन खाएको होइन, हामीले त स्वर्गको वचन, त्यो पनि यस्तो शक्तिशाली वचन जो आत्मा हो। तपाईँले हृदयमा राखेको कुरालाई मुखबाट झट्ट बोल्नुहुन्छ, झट्ट काम पिताजीले गरिहाल्नुहुन्छ। जसले विश्वास गर्नुहुन्छ, जसले विश्वास गर्नुहुन्छ। त आज बुवा हजुरले भाइलाई ल्याउनु भयो, मलाई पुरानो आजभन्दा 7 वर्ष अगाडिको गवाही याद गराउनु भयो कि पिताले, होइन? त हामी मानिस के, हामी त मनुष्य, केही गर्नै सक्दैनौँ। बुवा हजुरले पनि केही गर्न सक्नुहुन्न, उहाँको मम्मी बाबाले पनि केही गर्न सक्नुहुन्न। त एकजना म्याम हुनुहुन्थ्यो, उहाँको दिदी चाहिँ 40 वर्षको दिदी, भर्खरको ठमठमाउँदै हिँड्ने, रहर लाग्दो जीवन गरेर हिँड्नुहुन्थ्यो। तर उहाँको बहिनी चाहिँ 60 वर्षको जस्तो हुनुहुन्थ्यो। कारण के त? भूतात्माले पुरा लटरम्मै भएर उहाँसँग फल लागेर बसेको। उहाँलाई नेपाल पुलिससँग विवाह गर्नुभएको रहेछ, होइन? विवाह गरेर छोरी छोरी पाउनुभयो भनेर छोरा पाएन भनेर एकदम श्रीमानले घृणा गर्नुभएको। तब अन्तिममा छोरा दिनुभयो रहेछ परमेश्वरले। जब छोरा दिनुभयो नि, जब त्यो घरमा खुसियाली आयो नि, तब एकजनाको होइन न्वारनमा केमा बोलाउनु भएको थियो अरे उहाँलाई, त अलिकति चाख्नु न केही हुँदैन भनेर रक्सी दिनुभएछ अरे, होइन? जब त्यो रक्सी पिउन, त्यो अलिकति मात्रै पिउनु भएको थियो अरे उहाँले चाहिँ, होइन? जब त्यो अलिकति रक्सी पिउनु भएको थियो अरे, त्यो दिनबाट उहाँको जीवनमा कालो बादल लाग्यो। त्यसपछि उहाँले घैँटो खाएको झैँ खाने, आफ्नो शरीरको लुगा स्याहार्न पनि नसक्ने, आफ्नो अङ्ग प्रत्यङ्ग देखिएको छ कि छोपिएको छ कि थाहै नहुने, त्यस्तो लटरम्मै बनाएर होइन त्यो घरको खुसी देख्नै सकेन दोस्रो वाला आत्माले। त्यसपछि श्रीमान नेपाल पुलिसको, अनि अब हेराउनु भयो, चराउनु भयो, कति थोक काम गर्नुभयो, केही लागेन। पछि आफ्नै दिदी बहिनीहरूले के भनिदिनु भयो, अब मेरी बहिनी पागल भई, मेरी बहिनीले चाहिँ अब होसै पाएन, उसको होसै छैन, ऊ आफै को भन्ने थाहा छैन, विवाह गर्नुहोस् भनेर अर्को श्रीमती लिएर बस्नु भएछ। तब यस्तोसम्म गराएको त्यो भूत आत्माले कसैले त्यो मासुको लहर सुकाएको छ भने त्यो मासु लगेर बेचेर एउटा घुड्को भने नि नखाइ नहुने। अनि कोहीले कुटेर रगतम्मै बनाइदिने। अनि कसैले आँखा झिमिकै गर्यो भने त्यो अरू मिठो मिठो खानेकुरामा नजाने, त्यही बोतल सिसीमै आँखा जाने, त्यो खाइहाल्ने। त्यस्तो बनाएको टाउकोमा भन्नुहुन्छ नि लिखा र जुम्रा होइन, त्यो पुरै त्यसले घेरेको कि यस्तो साह्रै। तब एक दिन पिताजीलाई धन्यवाद, मेरो नानु त्यति बेला 4-5 महिनाको थिए। त उहाँको दिदीले भन्नुभयो, म्याम हजुर म 40 वर्षको, म अझै यस्तो उमेरको छु, तर मेरी बहिनी 60 वर्षको जस्तो देखिन्छु। मेरी बहिनीलाई मिल्छ भने म्याम हजुर हजुरले ग्रहण गरिदिनु न भनेर त्यो बेहोसी पारामा ल्याउनु भएको थियो। त पिताजीलाई धन्यवाद, आउनुभयो। परमेश्वर भन्ने के थाहा, मान्छे हो कि पशु भन्ने के थाहा, उहाँलाई केही थाहा थिएन। जब पिताजीको हात उहाँको शिरमाथि पर्यो, जब परमात्माले चङ्गाई गर्नुभयो, त्यो बुझ्दै नबुझिकन गुरुलाई, येशूलाई गुरु अर्थात् प्रभु र परमेश्वरलाई पिता भनेर बोल्नुभयो नि, तब भोलिपल्ट नै उहाँले त्यो रक्सी च्वाट्टै छोडिदिनु भयो कि, च्वाट्टै छोडिदिनु भयो कि। त भोलिपल्ट नि आउनुभयो, मलाई हजुरले आशीर्वाद दिनु, जो बोल्दै नबोल्ने मान्छे मलाई आशीर्वाद दिनु भन्नुभयो हैन। तब मसँगै राखे, अन्य भाषामा राखे। छोरीहरूले पनि यस्तो जाँड रक्सी खाएर हिँडेको देख्नुभन्दा बरु ट्रकको टायरले किचेर मारिदिए हुन्थ्यो। छोरीले नि बोल्ने त्यस्तो। मेरै कानले कतिचोटि सुने, म्याम हजुर त्यस्तोलाई सुधार्नुभन्दा बरु यो ट्रकको टायरले कुल्चेर बरु मारिदिए आनन्दै हुन्थ्यो, त्यस्तो बोल्नुहुन्थ्यो। तब मसँगै बस्नुभयो, आजभन्दा भोलि, भोलिभन्दा पर्सि। त सपनामा पनि पुरा त्यो टाउकाको लिखा जुम्रा परमेश्वरले सपनाद्वारा हटाइदिनु भएको, भोलिपल्ट हेर्दा क्लियर के त्यो जुम्रा देखिन्छ। तब त्यस्तो टायरले हानेर मारिदिए हुन्थ्यो बरु यो आमा भनेर बेइज्जत हुनुभन्दा बरु मोरी भन्ने हुन्थ्यो भन्नुभएको थियो भने जब हप्ता 15 दिन 20 दिन बढ्दै गयो, आजभन्दा भोलि, भोलिभन्दा पर्सि सुधार्दै जानुभयो, सुध्रिँदै जानुभयो। छोरीले पनि मेरो आमा खोइ भन्दै खोज्दै आउने योग्यको बनाउनु भयो। श्रीमानले पनि हिजो पागल भई मेरो श्रीमती काम नलाग्ने भई भनेर दोस्रो विवाह गरेर बस्नु भएको थियो भने मेरो पहिल्यै श्रीमती ठिक थिए भनेर खोज्दै आउने बनाउनु भयो। त हिजोको दिनमा आफ्नो शरीरमा भएको वस्त्रलाई सम्हाल्न नसक्ने, आफ्नो अङ्ग प्रत्यङ्गलाई ढाक्न नसक्ने मान्छे भोलिबाट पर्सिबाट जब ठिक हुनुभयो नि नातिनीलाई नुहाउने स्याहार गर्ने योग्यको पिताजीले बनाउनु भयो। त आज हिजो त्यो आमा मर्दियो हुन्थ्यो भन्ने छोरीले अहिले आफ्नै घरमा लगेर नातिनी नाति स्याहारेर बस्ने योग्यको पिताजीले बनाउनु भएको छ। हेर्नु, उहाँ त भर्खरको हुनुहुन्छ, उहाँ त होसमा हुनुहुन्छ। त हामीले के गर्छौँ त? बुद्धि लगाउँछौँ के, छट्ट भइदिइहाल्यो हुन्थ्यो, चट्ट काम भइदिइहाल्यो हुन्थ्यो, यो मन गर्छौँ। नै, तपाईँ हाम्रो काम भनेको परमेश्वरमा जुटाइदिने, तपाईँ हाम्रो काम भनेको प्रार्थना गर्ने। जब धर्मी जनको प्रार्थना हुन्छ नि, तब उहाँको जीवनमा पिताले काया पलट गरेर काम गर्नुहुन्छ। त्यसैले त पावलले एक ठाउँबाट अर्को ठाउँमा भोलिपल्ट शुभ समाचार सुसमाचार सुनाउन जाने भनेर तयारी गरिरहेको समयमा त्यो ठाउँमा जाँदा जन्मजातै लङ्गडो, केही टेक्नै नसक्ने त्यस्तो व्यक्तिलाई देख्नुभयो। तब भन्नुभयो, त त्यो व्यक्तिलाई भन्नुभयो, हे मानिस उठ र खडा भई टेक भनेपछि जुरुक्क उठेर टेक्ने योग्यको पिताजीले बनाउनु भयो। जन्मजातै त हिजोको दिनमा कोही अन्धो देख्यो भने यो जन्मजात हो, के ठिक हुन्छ र भन्थ्यौँ। डाक्टरको पासमा जाँदा यो जन्मजातै यस्तो भन्नुहुन्थ्यो, लामाको पासमा जाँदा दुसारले भन्नुहुन्थ्यो, तर सक्ने कोही हुनुहुन्थेन। तर आज पिता भन्नुहुन्छ, त्यो गर्भमै खराब गर्ने तत्त्वलाई पनि येशू मसीहमा हट भनेपछि चट पिताजीले भन्नुभएको छ। त्यसैले धेरै प्र्याक्टिकल गर्ने, हाम्रो म्याम हजुरले भनिराख्नुहुन्छ नि, धेरै प्र्याक्टिकल, धेरै प्र्याक्टिकल गर्नु। अब रुने होइन, अब कराउने होइन, अब दाहिने बाहिने गर्ने होइन। जब आज सुनेको वचन केही जस्तो लाग्दैन नि, जब समस्या आउँछ नि, यो वचनलाई समस्या आएको बेलामा हृदयमा खेलाएर धन्यवाद पिता भन्नु त त्यति बेला छ्वाक्कै काम गर्नुहुन्छ पिताले। अहिले सुन्दा केही जस्तो लाग्दैन कि जति बेला हामीलाई हालात आउँछ, समस्या आउँछ, जीवनमा बाटै पाइँदैन, त्यति बेला यही मुखले अङ्गीकार गरेर भइसक्यो पिता भनेर जब प्रशंसाले भजन गाउँदै उत्साहित हुन्छौँ नि, तब त्यति बेला कति इनामको काम गरेर देखाउनुहुन्छ पिताजीले। कस्ता कस्ता कामहरू। अब यो समयमा त हामी रेस्टमा बस्ने हो। हालात आउँदा, समस्या आउँदा चिन्ता फिक्री गरेर के गर्ने कसो गर्ने भनेर लाग्नु भयो भने उसले जित्यो। तर यो समयमा नै रोमी 10:9 अङ्गीकार गरेको दिनबाट पिताजीले मलाई कर्मचारी दिनुभएको छ, स्वर्गदूत। म पुग्न सक्दिनँ, हजुरहरू पुग्न सक्नुहुन्न। जहाँ हामी पुग्न सक्दैनौँ त्यहाँ पिताको आत्मा, पिताको वचन पुग्छ। त पुग्छ भने पिता भन्नुहुन्छ, सही अङ्गीकार गर, मेरो वचनको घोषणा गर, मेरो वचनलाई प्र्याक्टिकल गर, म तेरो आँखोदेखि काम गर्नेछु, म प्रकट गर्नेछु, म तेरो साथमा छु, म तेरो आउमा छु, पिता भन्नुहुन्छ। अनि हामी के गर्छौँ? वचन सुन्छौँ सुन्छौँ, समस्या आउँदा मर्रक्कै बिर्सिन्छौँ। हो त नि, जस्तो एकजना नानु हाम्रो यहीँ आउनुहुन्थ्यो, 20 वर्षको नानु, एउटा छोरा जन्मेको थियो, कति उत्साहित हुनुभएको थियो उहाँ। अनि म्याम हजुर, सर हजुर, यो शाखाको लिडर बन्ने चाहत छ भनेर आउनुभएको थियो। त उहाँको परिवारले कसैले नि नरुचाउने ईश्वरमा गएको, तर आफ्नो आमा दिदीहरू नि जुट्नु हुँदो रहेछ। समाजको डर, छिमेकीको डर, परिवारको डरले ईश्वरलाई पल्लो छेउ राखेर बस्नु भएको। जुट्न त जुट्ने, मन लागे जुट्ने, मन नलागे नजुट्ने। तब शैतानले के गर्यो, एक दिन मुटु दुख्यो मुटु दुख्यो भन्नुभयो। शैतानले बाण हानेको थियो, तर उहाँलाई के भयो त, हाम्रो सरस्वती नानुलाई फोन गर्नुभएको थियो अरे मुटु दुख्यो भनेर। अनि उहाँको फोन उठ्न सकेन, उहाँहरूले हस्पिटल दगुराउनु भयो। जब हस्पिटल दगुराउनु भयो, हामी यहाँ सक्दैनौँ भन्दा भन्दै बाटोमा डेथ भएछ, डेथ भएछ। कति छिटो हतार के हेर्नु न, त्यो 20 वर्षको बालक होइन, 20 वर्षको लेडिज, एउटा आमा, 1 वर्षको सन्तान कि 1.5 वर्षको सन्तान दुध चुसाउँदै हुनुहुन्थ्यो। त अघि हाम्रो 16 गते चाहिँ यहाँको भवनको एनिभर्सरी मनाउने भनेर हामी एकदम तयारीमा थियौँ। तर एक दिन अगाडि नै हेर्नु, त्यो मुटु खायो मुटु दुख्यो भनिराख्नु भएको थियो। यत्रो वचन पाएका थियौँ, बाण हानेको है, हिजोको दिनमा प्रेसर हाई भएर मर्यो भन्नुहुन्थ्यो कतिजनाले, बुझेका थिएनौँ त्यो बाण हानेको रहेछ। त कस्तो व्यक्तिलाई त आज पिताजीको एक वचनले चङ्गाई गर्दा उठ्नु भएको छ भने उहाँ त वचनमा कस्तो तेजले बढिराख्नु भएको थियो। त शैतान आत्माको कामै त्यही थियो, मुटु दुखेको बहाना गरेर बाटोमा जाँदा जाँदै फर्केर ल्याउँदा ल्याउँदा डेथ भयो। तब त्यो आमाले त्यत्रो समयसम्म वचन खाएको मर्लकै भुल्नुभयो, ईश्वर भन्ने त नामै आएन अरे, ईश्वरमा चङ्गाई छ भन्ने त ध्यानै भएन अरे के। तब हेर्नु यति छिटो घर लै ओरी जलाई ओरी खरानी बनाइसक्नु भएको। तब हाम्रो सरस्वती नानु घरमा जाँदा त बल्ल पो ईश्वर हुनुहुन्छ भन्ने सम्झिनु भएछ कि, ओहो चङ्गाई गरेको भए त, ओहो अग्रजको पासमा लगेको भए त, ओहो पिताजीको वचन खुवाएको भए त मेरी छोरी उठ्ने थिए नि, बल्ल होस आएर के। त शैतानले के गर्छ? अन्धो बनाइदिन्छ हामीलाई, बादल लगाइदिन्छ हामीलाई। त्यसैले त पिता भन्नुहुन्छ, जागा रहु सचेत रहु, दियाबलस ढुङ्गामै कुरेर बसेको हुन्छ। कति बेला मन कमजोर गरौला र गर्जने सिंहले चाहिँ तिमी माथि कप्लकै खाइहालौँला भनेर कुरेर बसेको हुन्छ। त्यति बेला समस्या आउँदा बलियो मन गर, वचनलाई घोषणा गर, यसुमा समस्या हट भन, चट बनाउनै सक्छ। त आज उसको कामै के हो त? बिगार्ने, मार्ने, चोर्ने, नाश गर्ने थियो नि त। त कति हतार गरेको के त्यो जलाएर खरानी नबनाउन्जेल आमाले ईश्वर भन्नै सक्नु भएन, ईश्वरतिर ध्यानै गएन। जब सरस्वती नानु गएर किन हतार गर्नुभएको, नानु सुत्नु भएको थियो, कति छिटो लगेर जलाउनु भएको भन्दा ए नानी हामीले त ईश्वर भन्नै बिर्सेछौँ, यत्रो वचन खाएको बिर्सेछौँ। ल हेर्नुहोस् त, शैतान आत्मा कति चलाक के, त्योभन्दा चलाक हाम्रो पिता हुनुहुन्थेन र? तपाईँ हामी अनि थोरै समस्या आउँदा यत्रो समयसम्म खाएको वचन भुलेर, महिमा भुलेर, पिताजीको होइन यत्रो उहाँले दिनुभएको गुणलाई भुलेर हामी मर्लक्कै हुन्छौँ। त पिताजीलाई धन्यवाद। आजबाट मन कमजोर नगर्नुहोस्, धेरै अन्य भाषा गर्नु, धेरै प्रार्थना गर्नु, धेरै रियालिटी प्र्याक्टिकल गर्नु। जसले धेरै प्र्याक्टिकल गर्नुहुन्छ नि उहाँलाई त्यो मृत्युको खबर सुन्दा पनि डर लाग्दैन। एक दिन त जाने हो संसार छोडेर, एक दिन त सबैजना जाने होइन र? जाने हो, भिजा सकिएको दिन जाने हो। तर पिताले हामीलाई आधा वयसमै कुनै घटनाले मृत्यु हुन दिनुहुन्न। कुनै अस्ति मैले गवाई सुनाएको थिएँ नि कि बुलेट बाइकबाट यसलाई मार्छु भनेर योजना बनाएको, तँलाई मैले मार्नै सकिनँ। मेरो पिताले भइको धुलोले पनि नछोइकन जोगाएर गराउनु भएको। हामीलाई अकालमा मृत्यु हुन दिनुहुन्छ? नै, हुनै दिनुहुन्न, हुनै दिनुहुन्न। त्योभन्दा अगाडि 2-4 महिना अगाडि एकजना म्यामै उहाँको परिवारै आउनुभएको थियो। पुरा मुटु खायो, मुटु खायो। जब यहाँ आउनुभयो लास सुन्नुभयो, सर हजुर भर्खर आउनुभएको, ला मुटुको बिमारी रहेछ, कता मर्यो भने गाल आउने हो कि नानु भनेर डराउनु भयो। तब अन्य भाषा गर्दै गयौँ, त्यस्तो मुटु दुखेर फत्र फत्र गरेको मान्छे पुरा शेष नाग हो भनेर नागको रूप लिन थाल्यो। तब आफ्नो चाल देखाउन थाल्यो। आज यसलाई मृत्यु गराउँछु भनेको यसको श्रीमानले र यसको अमाजुले यहाँ बोकेर लिएर आयो। आज यसलाई मार्ने योजना पुरा प्लान गरेको थिए, त यहाँ आई जीवन पाए। त नभन्दै पिताजीले त्यस्तो मुटु दुख्यो भनेको मान्छे पुरा शेष नाग बनेर पुरा समस्या जति ओकालेर निस्कियो, तब भोलिपल्ट हामी जस्तै भएर जाने हेरेको पिताजीले भन्नुभयो। त छोडिदिएको भए उहाँको अमाजुलाई भन्नुभएको रहेछ कि एकचोटि सर म्यामको अनुहार देखाइदिनु, मेरो प्राण जान लागिसक्यो, मेरो श्रीमानलाई बोलाइदिनु। त्यस्तो गरेर छटपटेर काटेको बाख्रा जस्तो बनाएर ल्याउनु भएको थियो। त पिताजीले लाजमा राख्नु भएन, पिताजीले समस्यामा राख्नु भएन, पिताजीले त्यो लाजको जीवनलाई पैतालाको धुलो बनाएर उहाँलाई ठुलो बनाएर ल्याउनु भयो। त्यसैले परमात्मालाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा भजनमा भन्नुभएको छ, दिल से लगी है मन की पुकार। सबैजनाले गाउनुहोस् त। मन की पुकार, हे दाता तेरी हो जय जयकार, हे दाता तेरी हो जय जयकार। दिल से लगी है मन की पुकार, दिल से लगी है मन की पुकार, हे दाता तेरी हो जय जयकार, हे दाता तेरी।
मन की पुकार, दिल से के भित्र अन्तर हृदय छ। जब हृदयबाट पुकार गर्छौँ तब हाम्रो हृदयको पुकार पनि परमात्माले सुनिसक्नुभयो। त भन्नुभएको छ पिताले, मेरो आफ्नै नाउँ दिएको प्रजाले, मेरो आफ्नै नाउँ दिएको सन्तानले, मेरो आफ्नै नाउँ दिएको बच्चाले आफ्ना दुष्ट चाल, दुष्ट मार्गहरूले त्यागेर जब आफूलाई नै नम्र तुलाएर मन्दिर फर्कन्छ भने त्यसको पुकार मैले स्वर्गबाट सुनिसकेँ, सुनिसकेँ। ताली बजाउनुहोस् त, धन्यवाद सर्वप्रथमलाई। आफ्ना दुष्ट चाल, आफ्ना दुष्ट विचार, आफ्ना दुष्ट सोच, आफ्ना दुष्ट मार्गलाई त्यागेर पिताले भन्नुहुन्छ त्यागेर, त्यागिदेऊ, छोडिदेऊ, हटाइदेऊ, यी सबै ममा बुझाइदेऊ। म नम्रताको आत्मा दिन्छु, म कोमलताको आत्मा दिन्छु, म प्रेमको हृदय दिन्छु। जब हृदयले, प्रेमको हृदयले पुकार गर्छौ, स्वर्गको ढोका खोलेर मैले पुकार सुनिसकेँ। अब सुनिसक्यो भने पिता हामीसँगै हुनुहुन्छ। फेरि गनगन, फेरि गचगच, फेरि डर, फेरि चिन्ता होइन। समस्यालाई पहाड बनाउँदै नबनाउनु। त समस्या मेरो पैतालाको धुलो होस्, येशू मसीहमा छर्जा भनेपछि भागिसक्यो, गइसक्यो, होइन, गइसक्यो। तपाईँ हामीलाई नि पिताले यति शक्तिशाली बनाउनु भएको छ, यति शक्तिशाली के तपाईँ हामीमा भएको फोहोर कुरा हटाइदिनुहोस् त, नम्र तुल्याउनुहोस् त। पिताले भन्नुहुन्छ नम्र तुल्याऊ, यदि सक्दैनौ भने मलाई सुम्पिदेऊ, मलाई सुम्पन्छौ नि तब तिम्रा बिग्रेका भत्किएका सबै मार्गहरूलाई मैले सपारेर तिम्रै आँखा अगाडि समस्यालाई भनेको धुलो तिमीलाई ठुलो बनाउँछु, होइन? यो आत्माबाट के जस्तो अघि यो म्याम हजुरलाई होइन त मेरो हृदयले कस्तो खोजेको क्या आज, होइन? त सानो नानु लिएर आएर गवाई भनिराख्नु भएको, वचन भनिराख्नु भएको, त अनि परमात्माले यहाँ।